Okay, good morning everybody, सबैजनालाई गुड मर्निङ। आज चाहिँ हाम्रो सिए फाउन्डेसनको अकाउन्टिङको च्याप्टर नम्बर 14 अकाउन्टिङ फर ओभरहेडको चाहिँ आज क्लास नम्बर 3 हो। आज यो च्याप्टरको चाहिँ लास्ट क्लास हो। आज यो च्याप्टर सकिहाल्छ, केही क्वेसनहरू मात्र बाँकी छ हैन। सो त्यो पनि इजी छ क्वेसनहरू चाहिँ। सो ल डिस्कसन गरौँ है त। कुन 10 नम्बरदेखि बाँकी थियो हैन, 9 नम्बरसम्म हामीले क्वेसन ब्याङ्कको गरिसकेको थियौँ। सो 10 नम्बरदेखि बाँकी थियो। सो ल हेरौँ है, क्वेसन नम्बर 10 हेर्नुहोस् सबैजनाले, यतातिर फोकस गर्नुहोस् ल, र जे सोध्छु त्यो भन्नु होला है। र एकदम सिम्पल राख्नु होला, धेरै कम्प्लिकेटेड क्वेसनलाई नगर्नु होला। जे हामीले पढेको छौँ नि त्यो एकदम सिम्पली भन्नाले क्वेसनमा तपाईँलाई कम्प्लिकेटेड गरेको देखाउन सक्छ होइन, यताउता गरेको देखिन सक्छ, तर हाम्रो कन्सेप्ट क्लियर छ भनेपछि एकदम मजाले तपाईँले गर्न सक्नुहुन्छ, एकदम मजाले छुट्याउन सक्नुहुन्छ। हेर्नुहोस् है, म तपाईँलाई एउटा प्र्याक्टिकल वेमा देखाउँछु। जस्तै हाम्रो यदि माइन्ड शान्त छैन भनेपछि के पढेको के पढेको थाहा हुँदैन। यदि माइन्ड शान्त छ भनेपछि कसरी तपाईँले लग्नुहुन्छ नि क्वेसनलाई, कसरी तपाईँले लिनुहुन्छ, एकदम मजाले लिन सकिन्छ। सो सबैजना हेरौँ है, केही केही क्वेसनहरू म तपाईँलाई प्र्याक्टिकल्ली देखाउँछु है। जस्तै इक्जाममा के हुन सक्छ, तपाईँहरूले चाहिँ कसरी गर्नुपर्छ भनेर। ओके, सो 10 नम्बर हेर्नुहोस्, यहाँ के भनेको छ, a company uses sales representative to sales its product भनेर भनेको छ हैन। कम्पनीले एउटा सेल्सम्यान राखेको छ सो आफ्नो सामानहरू सेल्स गर्नको लागि टु कस्टमर्स हैन। It also has its own distribution department, र उसको डिस्ट्रिब्युसन डिपार्टमेन्ट पनि छ छुट्टै। त्यसपछि in one period its sales revenue was rupees, अहिले त म बिस्तारै पढ्दैछु, कुनै अर्को क्वेसनमा अलि त्यो गर्छु है, फर्स्टमै त फेरि दिमाग खराब भइहाल्छ। So its sales revenue was rupees 42 million हैन। सेल्स रेभेन्यू भनेको कति थियो त, 42 मिलियन थियो सेल्स रेभेन्यू भनेको, ठिक छ, राम्रो कुरा हो हैन। त्यसपछि sales representative were paid rupees 2,50,000 plus a sales commission of 5% on sales भनेको छ है। सो उसको सेल्स रिप्रेजेन्टेटिभ जुन बेच्ने मान्छे राखेको थियो नि, उसले चाहिँ कसरी लिइरहेको छ त, 2,50,000, 2 lakh sales representative paid 2,50,000 plus a sales commission of 5% on sales. 2,50,000 त पाउँछ नै उसले, उसको त बेसिक हो है, उसले पाउँछ नै जसरी पनि, सेल्स भए पनि नभए पनि 2,50,000 भनेको उसको फिक्स्ड हो है, पाउँछ नै है। त्यसपछि अझ के पाउँछ त, जस्तै सेल्सम्यानहरूलाई मोटिभेट गरेर राख्नुपर्छ, तपाईँले जति सेल्स गर्नुहुन्छ त्यति नै तपाईँको कमिसन बढ्छ भनेर त्यसै मोटिभेट गरेर राख्यो भने ऊ आफ्नो जी जान लगाइदिन्छ कि। सो त्यही भएर होइन, बियोन्ड आफ्नो हाम्रो एक्सपेक्टेसन भन्दा बियोन्ड ऊ गएर आफ्नो पर्फर्मेन्स देखाउँछ, किनकि उसलाई पैसा आइरहेको छ जति धेरै सेल्स हुन्छ। सो त्यही भएर plus a sales commission of 5% on sales होइन। सो जति सेल्स गर्छ त्यसको 5% भनेको कमिसन पनि पाउँछ उसले है। 2,50,000 त पाउँछ नै, भए पनि नभए पनि, तर कमिसन पनि पाउँछ त जति सेल्स हुन्छ त्यसको 5% है, कमिसन अफ 5%, ठिक छ। त्यसपछि अगाडि हेरौँ है, the distribution department vehicles carries 11,200, र जुन डिस्ट्रिब्युसन डिपार्टमेन्टको कुरा गरेको छ नि, जहाँबाट तपाईँको सेल्स भइरहेको छ त्यसको कुरा गरेको छ। डिस्ट्रिब्युसन डिपार्टमेन्ट भेहिकल्स, त्यसको एउटा भेहिकल छ, त्यसले चाहिँ carries 11,250 tons kilometer of goods at a cost of rupees 160 per ton kilometer भनेर भन्दैछ। सो डिस्ट्रिब्युसन डिपार्टमेन्टको कस्ट भनेको कति परिरहेको छ त हैन, यो भेहिकलको कस्ट भनेको 11,250 tons kilometer क्यारी गरिरहेको छ हैन, र त्यसको कस्ट कति परेको छ, at a cost of rupees 150 per ton kilometer भनेपछि डिस्ट्रिब्युसन डिपार्टमेन्टको भेहिकलको कस्ट भनेको कति हो त, 11,250 इन्टु तपाईँको 160 हैन। यति तपाईँको 11,250 क्यारी गरिरहेको छ र एउटा टनको पर किलोमिटरको कति छ त, 160 छ। सो 160 इन्टु 11,250 गर्यो भने तपाईँको टोटल भेहिकलको कस्ट आइहाल्छ, पेट्रोल खर्च यताउता सबै कुरा हैन। ओके, त्यसपछि of these distribution cost 20% were variable cost, र यो जति छ नि त्यसको 20% 20% भनेको भेरिएबल कस्ट छ, ठिक छ है। भेरिएबल कस्ट भनेको यदि पठाउनुहुन्छ भने लाग्छ, नत्र तपाईँको लाग्दैन त्यसरी। So other fix distribution cost for the period were 24 lakh भनेर भन्दैछ। र अदर डिस्ट्रिब्युसन फिक्स कस्ट हैन, यही डिस्ट्रिब्युसन डिपार्टमेन्टमा अदर फिक्स कस्ट रेन्ट यताउताको कुरा गरेको छ हैन। So fix distribution cost for the period were 24 lakh भनेर भन्दैछ है। So fix distribution other fix distribution cost भनेको कति थियो त, 24 लाख थियो, 2,400,000। जेनरली मेरो बानी लाखमा भन्ने छ, किनकि हाम्रो त्यसै गरी अब नेपालमा लाख नै चल्ने हो नि त। सो मिलियन भन्यो भने कतिलाई बुझिँदैन, सो त्यही भएर मिलियन पनि भनिदिन्छु, लाख पनि भनिदिन्छु। सो त्यसरी छ है। र तपाईँहरूको क्वेसनहरू भनेको जेनरली मिलियनमै आउँछ है।
किनकि बाहिरतिरबाट कपी, बाहिरतिरबाट मिलाउन खोजेको हुन्छ भनौँ न त्यसरी, होइन? सो त्यही भएर ल, सो 2,400,000 छ। So what were the total sales and distribution cost in the period भनेर भनेको छ। त्यसो भए तपाईँको total sales and distribution cost यो पिरियडमा कति भयो भनेर सोध्दैछ भनेपछि के निकाल्न सक्नुहुन्छ? Total sales and distribution cost भनेको यो हल्का तल गरिदियो क्या, हल्का यहाँ म हल्का ग्याप राखिदिएँ है यहाँ, ठिकै छ। हल्का बनाउनको लागि। ल ल, ओके, तेरिका बिग्रिहाल्यो नि, छोडिदिनुहोस्। के गरेको, पहिलाकै ठिक थियो, यसलाई मिलाउन खोजेको थिएँ, एकैछिन ल। ओके, अब पहिला जस्तै भयो, ठिक छ, यसैमा म मिलाइदिन्छु, केही भएन है, यहीँ गरिदिन्छु म, सानै ठाउँ छ, केही छैन, सानै ठाउँमा पनि भइहाल्छ मजाले है। सो यहाँ हेर्नुहोस् है, तपाईँको यो distribution total sales and distribution cost भनेर सोध्दैछ भनेपछि यो यतातिर म साइडमा गरिदिन्छु के, अलि ठाउँ बढी भएको भए सजिलो हुन्थ्यो, सो त्यही भएर मिलाउन खोजिरहेको थिएँ होइन, तर मिलाउन त सकिन्छ, पर्खनुहोस् मिलाइ नै दिन्छु होइन, किन तपाईँलाई अप्ठ्यारो हुन्छ, अहिले अप्ठ्यारो हुँदैन, पछि तपाईँको सानोमा गऱ्यो भने। ल यहाँ गर्न मिल्यो नि त अब है। सो यहाँ हेर्नुहोस् है, सो एक कम्पनी युजेस होइन, यो सबै कुरा हामीले गरिसकेको छौँ। So total sales and distribution cost निकाल्नु छ भनेपछि सेल्स एन्ड डिस्ट्रिब्युसन डिपार्टमेन्ट जुन डिस्ट्रिब्युसन डिपार्टमेन्टको राख्नु भएको थियो नि, त्यसको तपाईँको टोटल कस्ट निकाल्नु छ भनेपछि हामीले कसरी गर्छौँ त, सिम्पली बुझ्नुहोस् है एकदमै मजाले। डिस्ट्रिब्युसन कस्टमा हामीलाई टोटल कस्ट निकाल्न भनेको छु, डिस्ट्रिब्युसनको टोटल कस्ट। सो त्यही भएर डिस्ट्रिब्युसनमा के के इन्भल्भ छ त, सबसे सुरुमा यो जुन सेल्स रिप्रेजेन्टेटिभ राखेको छौँ त्यसलाई हामीले जति दिइरहेको छौँ यो पनि आउँछ, 2,50,000 भनेको यो सेल्सकै लागि राखेको भनेपछि डिस्ट्रिब्युसनमा यस आउँछ, सोरुममा जुन मान्छे राखेको छौँ त्यसलाई त आइ नै हाल्छ। त्यसपछि जति सेल्स गरेको छौँ त्यसको 5% भनेको यो सोरुमको मान्छेलाई हामीले दिइरहेको, सोरुममा राखेको मान्छेलाई यसलाई दिइरहेको छौँ है। जस्तै यो सोरुममा बस्ने मान्छे छ होइन, सोरुममा बस्ने मान्छे छ है यो है। त्यसपछि यसले कति पाइरहेको छ त, एक त तपाईँको 2,50,000 यो पाइ नै रहेको छ, प्लस तपाईँको कमिसन पनि पाइरहेको छ होइन, कमिसन पनि पाइरहेको छ। कति कमिसन पाइरहेको छ, 42 मिलियनको 5% इन्टु 5% होइन, यसको कमिसन पनि पाइरहेको छ। कति छ कमिसन, 21 लाख। So okay, so 2,100,000 है। सो यो मान्छेले कति पाइरहेको छ एक्लैमा, कति यो 23 लाख भयो, 23,50,000 भयो होइन। एक्लैले यो मान्छेले 23,50,000 कति, यस 50,000 ठिक छ, 23,50,000 पाइरहेको छ एक्लैले। त्यसपछि जुन तपाईँको सोरुममा जुन डेलिभरी गर्नको लागि जुन भेहिकलहरू राख्नु भएको छ होइन, सो त्यो भेहिकलको कस्ट कति छ त, सिधै 11,250 टन पठाएको छ र पर टन किलोमिटर भनेको कति छ त, 160 छ। सो 11,250 इन्टु 160 गरिदिनुहुन्छ, टोटल कस्ट आइहाल्छ। यहाँ भेरिएबल कस्ट यहाँ फेरि भनेको छ, तपाईँले के भनेको छ, at a cost of rupees 180 of this distribution 20% were variable cost भनेर भनेको छ। सो यो 20% अफ भेरिएबल कस्ट भनेको केही पनि महत्त्व राख्दैन जब हामीलाई टोटल कस्ट नै निकाल्नु छ भनेपछि। हामीले किन छुट्याउने कुन फिक्स्ड हो कुन भेरिएबल हो, हो कि होइन? हामीलाई अल्टिमेटली टोटल कस्ट निकाल्न भनेको छ भनेपछि फिक्स र भेरिएबल किन छुट्याउने? टोटल निकाल्ने है। यदि तपाईँलाई भेरिएबल छुट्टै निकाल्न भनेको भए, फिक्स छुट्टै निकाल्न भनेको भए बरु त्यो बेला हामीले छुट्याउनु पर्ने हुन्थ्यो। टोटल निकाल्न भनेको छ भनेपछि भेरिएबल जति पनि होस्, फिक्स जति पनि होस्, टोटल कस्ट हाम्रो आइहाल्यो, भइहाल्यो। ओके, सो भेहिकलको टोटल कस्ट भनेको यति भयो हैन, 160 इन्टु 11,250। र अर्को कुन कस्ट छ? डिस्ट्रिब्युसनको हैन, डिस्ट्रिब्युसन डिपार्टमेन्टको फिक्स कस्ट भनेको कति छ त? 24 लाख छ। त्यसको रेन्टहरू होला, सोरुमको रेन्टहरू होला, यताउताको स्टाफको स्यालेरीहरू होला हैन। सो त्यो कुराहरू हो। सो यो सबै कस्ट तपाईँको जोडिदियो भने के आइहाल्छ त? टोटल डिस्ट्रिब्युसन कस्ट आइहाल्छ, हो कि होइन? यस हो। सो त्यही भएर calculation of solution, calculation of the total sales and distribution cost. Okay, total sales and distribution cost भनेको सबसे सुरुमा तपाईँको स्यालेरी आइहाल्छ हैन, सेल्स रिप्रेजेन्टेटिभको। यस, सेल्स रिप्रेजेन्टेटिभ, यता पार्टिकुलर्स, यता अमाउन्ट लेखिदिन्छु। सेल्स रिप्रेजेन्टेटिभ स्यालेरी, स्यालेरी भनेको छैन यहाँ त, त्यही भएर अर बेसिक पे भनिदिउँ। यति बेसिक चाहिँ पे हामीले गरेकै छौँ हैन। कहाँ यो सेल भए पनि नभए पनि 2,50,000 हामीले यसलाई तिरेकै छौँ। Plus sales commission to sales representative. Sales commission भनेको एट the rate 5% भनेपछि यो कति भइहाल्यो? 42 मिलियनको सेल्स भएको थियो, 42 मिलियन इन्टु 0.05 है। सो यो कति भइहाल्यो तपाईँको? 21 लाख हैन, 2,100,000। त्यसपछि तपाईँको भेहिकलको खर्च भएको छ हैन। So vehicle plus vehicle expenses of distribution department. यो भनेको तपाईँको कति? 11,250, 11,250 इन्टु 160। सो यो कति आइहाल्यो? 18 लाख, 1,800,000। यो पनि भइहाल्यो। अरू के छ तपाईँको? फिक्स कस्ट हैन, डिस्ट्रिब्युसनको fix cost plus other fixed cost of distribution department. Other fixed cost भनेको कति थियो? 24, 2,400,000, 2,400,000। So total cost हाम्रो आइहाल्छ। Total cost of distribution department कति आइहाल्यो? टोटल कस्ट कति आयो जोड्नुहोस् त सबै। 6,550,000, 6,550,000। सो यही भइहाल्यो तपाईँको टोटल कस्ट। एन्सर छ 6,550,000, 6,550,000 B number. सबैजनाले क्लियर छ? एकदम मजाले सजिलो क्वेसन छ हैन। सो यदि यसमा धेरै दिमाग लगायो भने चाहिँ तपाईको कन्फ्युज हुन सक्छ, तर सिम्पली राख्यो भने चाहिँ एकदम मजाले स्मुथली जान्छ है। ओके, अब यो जुन छ नि क्वेसन यहाँ राख्दैन क्या, अघि स्पेस थिएन, सो त्यही भएर तानेको यहाँ तल। यो माथिको कपी पेस्ट जुन भएको थियो त्यही आएछ। कति बेला क्वेसन हाल्दाखेरि थाहा नै हुँदैन कि कति स्पेस खान्छ, सो त्यही भएर स्पेस छुट्याउन अलिक गाह्रो भइदिन्छ। ओके, अब यो क्वेसन हेर्नुहोस् है सबैजना, जा के भइहाल्यो। ओके, अब 11 नम्बर क्वेसन भर्खर 10 नम्बर त यस 11 नम्बर क्वेसन हेर्नुहोस् सबैजनाले है। यो क्वेसन हेर्नुहोस् 11 number. The sales revenue, marketing cost and production cost of the company in the most recent three periods of the year has been as follows भनेर भनेको छ। ओके, के भनेको छ त? Sales revenue, marketing cost and production cost of the company in the most recent three periods है of the year has been as follows भनेर भनेको छ। सेल्स रेभेन्यू तपाईँले दिएको छ, मार्केटिङ कस्ट तपाईँले दिएको छ, प्रोडक्सन कस्ट तपाईँले दिएको छ, तिनवटा पिरियडको दिएको छ, पिरियड 1 2 3 दिएको छ, तिनटै पिरियडको तपाईँको यो तिनटै कस्टहरू दिएको छ। रिक्वायर्ड के छ त त्यो हेरौँ। रिक्वायर्ड भनेको using the high low method estimated the marketing cost in period of period 4 हैन, केमा using the high low method estimate the marketing cost in period 4 if sales revenue is expected to rupees 50 million and production cost भनेको 31.0 मिलियन हैन। यतिकै यो सुरुमा हैन तपाईको यदि क्वेसन प्र्याक्टिस छैन या क्वेसन तपाईले राम्ररी बुझ्नु भएको छैन भने के गर्ने के गर्ने भनेर हुन्छ यसमा चाहिँ है। सो तिनटा कस्ट दिएको छ हैन, जस्तै म एकचोटि सरर पढ्छु इक्जाममा जसरी हामीले सुरुमै पढ्छौँ हैन, त्यसपछि म हल्का बिस्तारै पढ्छु यो क्वेसन है, हल्का मिलाउन खोज्छु तपाईहरुलाई हैन त्यो ड्युरेसन चाहिँ। जस्तै यहाँ हेर्नु, the sales revenue, marketing cost and production cost of the company in the most recent three period of the year has been follows भनेको छ। 1 2 3 तिनटा पिरियड ठिक छ, सेल्स रेभेन्यू ठिक छ, मार्केटिङ ठिक छ, प्रोडक्सन ठिक छ। त्यसै रिक्वायर्ड के using the high low method estimate the marketing cost in period 4 if sales revenue is expected to rupees 50 million and production cost भनेको 31.0 मिलियन। भनेपछि यतिकै सुरुमै हामीले यसरी सिधै पढ्यो भने हामीलाई थाहा हुँदैन के सोधिरहेको छ भनेर हैन। तर लास्टमा यसले के भनेको छ, using the high low method estimate the marketing cost in period 4 भनेपछि तिनटा पिरियड त छ, पिरियड 4 को तपाईलाई निकाल्नु छ है, चौथो पिरियडको निकाल्नु छ। सो त्यही भएर पिरियड 4 हैन, marketing cost of period 4 if sales revenue is expected to rupees 50 million and production cost भनेको 31.0 मिलियन। अब एउटा कुरा, मार्केटिङ कस्ट भनेको प्रोडक्सनमा डिपेन्डेन्ट हुन्छ कि सेल्समा डिपेन्डेन्ट हुन्छ? मार्केटिङ कस्ट भनेको प्रोडक्सनसँग रिलेटेड हुन्छ कि सेल्ससँग रिलेटेड हुन्छ? मार्केटिङ कस्ट केसँग रिलेटेड हुन्छ? Marketing cost, A come on everybody, marketing cost भनेको कुनसँग रिलेटेड हुन्छ? सेल्ससँग रिलेटेड हुन्छ। प्रोडक्सनसँग केही पनि रिलेसन छ मार्केटिङको? प्रोडक्सनसँग केही पनि रिलेसन छ मार्केटिङको? प्रोडक्सन जति गरे पनि हैन छैन। सो त्यही भएर हामीले सेल्सलाई हेर्छौँ है। अब यहाँ हाई लो मेथडमा त हामीले यो कुरा बुझेको छौँ कि भेरिएबल कस्ट निकाल्नु पर्ने हुन्छ हैन, भेरिएबल कस्ट निस्किन्छ हाई लो मेथडबाट र त्यसपछि फिक्स कस्ट निकाल्नु पर्ने हुन्छ। सो त्यही भएर तपाईले के गर्नुहुन्छ, प्रोडक्सन कस्टलाई पुरै टोटल्ली इग्नोर गरिदिनुहुन्छ। किन इग्नोर गर्नुहुन्छ? किनकि हामीलाई के सोधेको छ, using the high low method estimate the marketing cost in period 4। Period 4 को मार्केटिङ कस्ट निकाल्नु छ भनेपछि मार्केटिङ कस्ट भनेको रिलेटेड त सेल्ससँग हुन्छ।
जति धेरै मार्केटिङ गर्नुहुन्छ त्यति नै धेरै सेल्स हुन्छ। सो मार्केटिङ कस्टको युनिट कति आइरहेको छ त्यो सेल्ससँग निकाल्नु पर्यो होइन। यति सेल्स गरिरहेको छ भने त्यसको मार्केटिङ कस्ट भनेको यति लागिरहेको छ। जस्तै इक्जाम्पलको लागि हामीले मानौ 10,000को केही पनि मार्केटिङ गर्यौँ र त्यसबाट चाहिँ 1 लाखको सामान बेच्यौँ भनेपछि हामीले के भन्छौँ त, 1 लाखको सामान बेच्दाखेरि 10,000 मार्केटिङ भइरहेको छ भनेपछि 10% मार्केटिङ कस्टमा गइरहेको छ। हो, यसरी नै बुझ्ने हो, हो कि होइन? यस, यसरी नै बुझ्ने हो भनेपछि त्यसरी नै बुझौँ। सेल्स र मार्केटिङ कस्टलाई हामीले कम्पेयर गर्छौँ हाई लो मेथडबाट। प्रोडक्सन कस्टलाई हामीले बाल दिँदैनौँ, इग्नोर गरिदिन्छौँ। ओके, सो त्यो कुरा हो। सो यहाँ हेर्नुहोस् है, तपाईँको हाई लो मेथड भनेको त मजाले सबैलाई क्लियर छ। हाई लो मेथड भनेको के हो त? High cost minus low cost divided by high unit minus low unit, होइन? अब यहाँ तपाईँको कस्ट भनेको मार्केटिङ कस्टमा दिएको छ र सेल्सको युनिट दिएको छैन, रेभेन्यू दिएको छ। सो त्यही भएर हामीले के गर्छौँ त, मार्केटिङको high cost minus low cost divided by sales रेभेन्यूमा दिएको छ भने high revenue minus low revenue गर्छौँ। ओके, सो कुरा बुझ्नुभयो। सो त्यसरी हामीले भेरिएबल कस्ट पर सेल्स हामीले निकाल्छौँ होइन, के अरे मार्केटिङ कस्ट होइन, marketing cost per unit of sales निकाल्छौँ or per rupees of sales, per rupees of sales यसरी गर्दाखेरि त्यसरी बेटर हुन्छ। So marketing cost per rupees of sales, 1 रुपियाँको सेल्स गर्दाखेरि तपाईँको मार्केटिङ कस्ट भनेको कति आइरहेको छ त्यो निस्किहाल्छ भेरिएबल कस्ट। त्यसपछि भेरिएबल कस्ट आयो भने फिक्स कस्ट पनि आइहाल्छ होइन। सो त्यसरी ल गरौँ है। सो म एउटा के गर्छु, त्यो पेपरको कपी मैले यहाँ राखेको छु, यो कपी मैले माथि लगेँ है। त प्लेनमा गऱ्यो भने अलि मजा आउँदैन कि। प्लेनमा गऱ्यो भने ह्यान्डराइटिङ मजाले हुँदैन, सो तपाईँहरूलाई पनि पढ्न मजा आउँदैन। ल, Solution. Solution high low method भनेको छ हैन। सो हाई लो मेथड म यहाँ नोट लेखिदिन्छु हैन, marketing cost note, marketing since marketing cost is related to sales, so we compare marketing cost with sales revenue. Okay, त्यो कुरा। So calculation of variable cost per rupees of sales, per rupees of sales भनेको के हो त? एउटा रुपियाँ हैन, एक रुपियाँको बेच्दाखेरि तपाईको कति कस्ट आउँछ per rupees of sales, per 1 rupees लेख्दिउँ है, बेटर हुन्छ, पर 1 रुपी अफ सेल्स है। सो तपाईको high cost minus low cost divided by high revenue, variable cost per rupee, high revenue Minus low revenue. So high cost भनेको कति छ? मार्केटिङ कस्टको सबसे हाइएस्ट तिनटैमा कति छ? तिनटै पिरियडमा सबसे हाइएस्ट कुन छ? मार्केटिङ कस्टको तिनटैमा सबसे हाइएस्ट भनेको कुन छ? 7170। यो सबसे हाइएस्ट छ, 7170। Okay, so 7170 thousand minus सबसे लोएस्ट कुन छ मार्केटिङ कस्टमा? सबसे लोएस्ट भनेको 6450 thousand छ, होइन? 6450, 6450 thousand। अब त्यसै गरी हाई रेभेन्यू र लो रेभेन्यू लिन्छौँ, होइन? हाई रेभेन्यू भनेको कुन छ? सबसे 44 मिलियन भनेको हाइएस्ट रेभेन्यू छ, 35 मिलियन भनेको लोएस्ट रेभेन्यू छ, होइन? सो 44 million, 44 million, मिलियनमै गर्दा हुन्छ या तपाईँले यसलाई जिरोमा एक्सटेन्ड गर्दा पनि हुन्छ। त्यसरी डाइरेक्ट आइहाल्छ जिरोमा एक्सटेन्ड गर्दाखेरि। ल, 44 मिलियनलाई होइन, यो जिरोमै राखौँ है। 44 मिलियन भइहाल्यो। माइनस कति छ? 35 million, 35 million भइहाल्यो। सो यो कति आइहाल्यो? ल निकाल्नुहोस् त। Variable marketing cost per rupee कति आयो निकाल्नुहोस् त। छिटो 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 छिटो। 0.08, 0.08, 0.08। यो 0.08 भनेको के हो त? यदि तपाईँले 1 रुपियाँको होइन सेल गर्नुहुन्छ भने त्यहाँबाट तपाईँको 0.08 रुपियाँ चाहिँ तपाईँको 0.08 पैसा चाहिँ के भइरहेको छ? मार्केटिङ कस्टमा गइरहेको छ। और तपाईँले 100 रुपिसको सेल्स गर्यो भने 8% भनेको तपाईँको मार्केटिङ कस्टमा गइरहेको छ, त्यसरी पनि बुझ्न सकिन्छ। और तपाईँले 1000 रुपियाँको सेल्स गर्यो भने तपाईँको 80 रुपियाँ भनेको मार्केटिङ कस्टमा जान्छ, त्यसरी पनि बुझ्न सकिन्छ। भन्नाले 8 पर्सेन्टेज यसलाई लिन सकिन्छ। 0.08 छ नि, सो त्यही भएर 1 रुपियाँमा हामीले यस 8% लिन सकिन्छ। एकदम सही भन्नुभयो है। सो त्यही भएर हामीले we can also say marketing cost is 8 percentage of sales. Marketing cost भनेको भेरिएबल मार्केटिङ कस्ट। यहाँ भेरिएबल फेरि चुट्ला होइन, भेरिएबल हो यो marketing cost, variable marketing cost is 8 percentage of sales. जति सेल्स गर्नुहुन्छ त्यसको 8% भनेको भेरिएबल मार्केटिङ कस्ट हुन्छ। ओके, अब यहाँबाट के हामीले फिक्स मार्केटिङ कस्ट निकाल्न सक्छौँ? फिक्स मार्केटिङ कस्ट निकाल्न सक्छौँ, मजाले निकाल्न सक्छौँ। कसरी निकाल्न सक्छौँ यहाँ हेर्नुहोस् है। जस्तै तपाईँको यो लिए पनि हुन्छ, यो लिए पनि यो हुन्छ, यो जुन लिए पनि हुन्छ तपाईँको होइन। तर हामीले यो कुन लिने, 35 मिलियन लिने कि 44 मिलियन लिने फिक्स निकाल्नको लागि कुन लिने? ल सबैजनाले भन्नुहोस्। 35 लिने, ओके है। सो हामीले 35मा के गर्छौँ त? जस्तै 35 मिलियन हामीले बेच्यो भने 35 मिलियनको 8% भनेको के भइहाल्यो त? भेरिएबल मार्केटिङ कस्ट भइहाल्यो। र बाँकीको तपाईँको के भइहाल्यो त? फिक्स भइहाल्यो। सो 35 मिलियनमा तपाईँको मार्केटिङ कस्ट भनेको कति छ? 6450 thousand होइन। So hence now calculation of fixed marketing cost, calculation of fixed marketing cost. Fixed marketing कस्टमा हेर्नुहोस् होइन, टोटल कस्ट भनेको कति छ? When sales भनेको 35 मिलियन छ, is 35 million, then total marketing cost, total marketing cost कति आइहाल्छ? 6450, 6450 thousand आइहाल्छ। अब यहाँ हेर्नुहोस् है, so 35 million is equal to हैन? 35 million sales is equal to 6450 total marketing cost. Simple बुझ्ने भाषामा म लेखिदिँदैछु। त्यसपछि यहाँबाट तपाईँको भेरिएबल कति भइहाल्छ? 35 मिलियनमा, 35 मिलियन सेल्समा कति भइहाल्छ तपाईँको? 35 million into 0.08 ए भेरिएबल, यो भनेको variable marketing cost. Variable marketing cost भइहाल्यो। सो यो कति भइहाल्यो तपाईँको? 35 million into 0.08, 28 lakh. Okay, so 2,800,000 हैन? Therefore rest is fixed, so 35 million. अरू तपाईँको total cost minus variable cost गरिदिँदा तपाईँको के आइहाल्छ? फिक्स कस्ट आइहाल्छ। सिधै 6450,000 minus 28 lakh गर्नुहोस् त कति आइहाल्छ? 3650, 3650, 3650 thousand. यो भनेको फिक्स्ड मार्केटिङ कस्ट। अरू तपाईँले यसरी लेख्न सक्नुहुन्छ है। कसरी लेख्न सक्नुहुन्छ त? Total marketing cost is equal to fixed cost plus variable cost. और टोटल मार्केटिङ कस्ट भनेको कति छ? 6450 thousand is equal to fixed cost भनेको हामीलाई थाहा छैन, अहिले त निकालिसकेको छु। यो अल्टरनेटिभ वे हो है, अल्टरनेटिभ वे, अल्टरनेटिभ है। सो भेरिएबल कति आइहाल्छ त? 35 million into 0.08 भनेपछि 6, यो fixed cost is equal to तपाईँको 35 million into 0.08 भनेको कति भयो? या 6450 minus 28 lakh हैन, 2,800,000. Therefore fixed cost कति भइहाल्यो माथिको? 3650, 3650। यसरी पनि गर्न सकिन्छ। के कुरा बुझ्नुभयो सबैजनाले? अब हामीलाई फिक्स कस्ट आइसक्यो भनेपछि हामीलाई के भनेको छ? Using the high-low method, estimate the marketing cost in period 4 if sales revenue is expected to rupees 50 million. अब सेल्स रेभेन्यू भनेको 50 मिलियन हुन्छ भनेपछि तपाईँले टोटल मार्केटिङ कस्ट निकाल्न सक्नुहुन्छ हैन? And production cost 31 million, यो प्रोडक्सन कस्टलाई इग्नोर गरिदिउँ। प्रोडक्सन कस्ट यति भयो भने के हुन्छ भनेर हामीले सेल्ससँग कम्पेयर गर्दैछौँ। सो पिरियड 4 मा यदि सेल्स रेभेन्यू तपाईँको 50 मिलियन हुन्छ भनेपछि मार्केटिङ कस्ट हामीले मजाले निकाल्न सक्छौँ हैन? सो यहाँ हामीले लेखिदिउँ है, variable cost is equal to 8% of sales र fixed cost is equal to 3650,000 है। भनेपछि now in period 4 if sales revenue is 50 million है, 50 मिलियन छ भनेपछि टोटल मार्केटिङ कस्ट भनेको कति भइहाल्छ? Total marketing cost is equal to fixed cost plus variable cost सो फिक्स कस्ट भनेको हामीले माथि दिएकै छ 3,650,000 प्लस तपाईँको भेरिएबल कस्ट भनेको 50 million into 0.08। So तपाईँको कति आइहाल्यो? कति आइहाल्यो? 3,650,000 plus 50 million into 0.08, 7,650,000, 7,650,000। के सबैजनालाई क्लियर छ? के सबैजनालाई क्लियर छ? टोटल कस्ट भनेको कसरी आउँछ? फिक्स कस्ट र भेरिएबल जोडेर आउँछ, होइन? सो त्यसरी गर्न सकिन्छ। फिक्स कस्ट भनेको जहिले पनि सेम नै हुन्छ, भेरिएबल भनेको चेन्ज हुने हो। सो त्यही भएर जति चेन्ज हुन्छ यो भेरिएबल रेभिन्यू मात्र चेन्ज हुने हो नि त, होइन? सो त्यो भइहाल्यो है। र यो भेरिएबल कस्ट पर युनिट भनेको जहिले पनि सेम रहन्छ। हामीले सुरुमै के गरेको थियौँ त? फिक्स कस्ट भनेको टोटलमा हेर्नुपर्छ, भेरिएबल कस्ट भनेको पर युनिट पर रुपिज जे सरी पर्सेन्टेजमा हेर्नुपर्ने हुन्छ। सो यो मात्र चेन्ज हुन्छ, यो र यो पार्ट भनेको सेम नै रहन्छ, होइन? सो जति धेरै सेल्स भयो यहाँ चेन्ज गरिदिने त्यति नै धेरै आइहाल्छ। ओके, सो त्यसरी हुन्छ। कम भयो भने कम आउँछ, धेरै भने धेरै आउँछ। क्लियर छ सबैजनालाई? एभ्रीबडी बुझ्नुभयो? ओके, धेरै राम्रो है। त्यसपछि अब नेक्स्ट पार्टमा जाऊँ है। यहाँ तपाईँको 12 नम्बर अटाउँदैन कि के हो? अटाउँछ होला, अटाउँदैन।
सर यसको एन्सर मिलाऊँ सर यसको।
ए एन्सर मिलाएकै छैन। एन्सर कति भयो? 7,650,000, 7,600,000, C number भइहाल्यो। 7,650,000 होइन, यो भइहाल्यो सी नम्बर। त्यसपछि अर्को 12 नम्बर हेरौँ। यो म माथि नै पोस्ट गरिदिन्छु है। यो 12 नम्बर अटाउँछ होला माथि कि छोडिदिउँ, यहीँ गरिदिउँ, यहीँ रहन दिउँ। ल 12 नम्बर हेर्नुहोस् है सबैजनाले। 12 number, a factory worker was injured at work and as a result was absent from work for 3 months भनेर भनेको छ, होइन? एउटा फ्याक्ट्री वर्कर थियो, होइन? एउटा फ्याक्ट्री वर्कर थियो, was injured at work and as a result was absent from work for 3 months भनेर भनेको छ। फ्याक्ट्री वर्कर थियो, काम गर्दा गर्दा इन्ज्योर्ड भएछ बिचरा, होइन? जस्तै म इक्जाम्पलको लागि भन्छु, जस्तै फलामको फ्याक्ट्रीहरू हुन्छ, होइन, स्टिलको फ्याक्ट्रीहरू हुन्छ, तिनीहरूमा के हुन्छ भनेपछि एकदम रिस्की हुन्छ है तिनीहरूको फ्याक्ट्रीमा काम गर्नु भनेको। अब इन्ज्योर्ड भनेको त अब जुनमा पनि भइहाल्छ, कन्स्ट्रक्सन कम्पनीमा पनि केही झऱ्यो भने इन्ज्योर्ड भइहाल्छ। तर फलामको फ्याक्ट्रीहरू, स्टिलको फ्याक्ट्रीहरू जुन हुन्छ नि, जसरी तिनीहरूले बनाउँछ त्यो भनेको यस धेरै रिस्की हुन्छ एकदम। त्यो एक्सेसिभ हिटमा तिनीहरूले के गर्छ त, जति पनि वेस्टेजहरू हुन्छ त्यो पहिला पिग्लाउँछ फलामलाई र त्यसपछि त्यहाँबाट त्यो पिग्लेको निकालेर चाहिँ सेप बनाउँछ तिनीहरूले है। र भित्र चाहिँ यति रनिङ वाटर खर्च हुन्छ नि तिनीहरूको, एकदम स्पिडमा खर्च भइरहेको हुन्छ कि, र हिट भनेको यति धेरै हुन्छ, कोही मान्छे त्यहाँ गयो भने त्यो एउटा हड्डी पनि बाँच्दैन, होइन? जस्तै यो इँटा भट्टीहरू हुन्छ नि, इँटा भट्टीहरूको त केही पनि होइन त्यो हिट भनेको, फलाममा जुन हिट हुन्छ त्यो है। सो त्यही भएर त्यो भित्र कोही मान्छे गयो भने केही नामो निशान हुँदैन, सबै फलाममा मिक्सिहाल्छ है के। सो त्यस्तो हुन्छ, कोही मान्छे धोका र कति मान्छे झर्छ पनि होइन। अहिले त हल्का त्यो एडभान्स भर्जनमा बनाइदिएको छ, तर पहिला त त्यस्तै हुन्थ्यो होइन, अहिले पनि कति ठाउँ त्यस्तै छ। सो त्यहाँ गयो भने कोही मान्छे बच्ने चान्स हुँदैन। सो त्यो कुरा होइन। सो त्यो भने सो फ्याक्ट्रीमा काम गर्दा गर्दा मान्छेहरू इन्जोर्ड भयो भने कसले रेस्पोन्सिबल लिने त? कम्पनीले नै रेस्पोन्सिबल लिनुपर्ने हुन्छ। कोही इन्जोर्ड भयो भने काम गर्दा गर्दा त कम्पनीले नै तिर्नुपर्ने हुन्छ होइन। सो त्यो कुराहरू छ। So factory worker was injured at work and as a result was absent from work for 3 months होइन। वर्क गर्दा गर्दा इन्जोर्ड भयो, त्यसपछि 3 महिनाको लागि एब्सेन्ट भयो। During which time he was paid by the company, र त्यो टाइम बेला कम्पनीले पेमेन्ट गरेको छ, त्यसलाई गर्नै पर्यो होइन, किनकि ह्युमन रिसोर्सवालाले के भन्छ त, पेमेन्ट चाहिन्छ। ओके, सो त्यसरी तपाईँको प्रोडक्सनमा त युटिलाइज भएन, जो मान्छे कामैमा आएको छैन, इन्जोर्ड भएर घरमा बसेको छ भनेपछि प्रोडक्सनमा त काम लागेन त्यो होइन। प्रोडक्सनमा काम लाग्यो त प्रोडक्सनको खर्चमा जोड्न सकिन्छ त? सकिँदैन नि त। त्यसलाई कसले पेबर गर्छ? यस लेबर एक्टले लगाउनुहुन्छ। यस, एकदम सही है। सो त्यही भएर तपाईँको के हुन्छ त, ह्युमन रिसोर्सवालाले पेमेन्ट गरि नै रहेको हुन्छ त्यसलाई, त्यो काममा आए पनि नआए पनि पेमेन्ट गरि नै रहेको हुन्छ। जब त्यो मान्छे फ्याक्ट्रीमै आएको छैन भनेपछि प्रोडक्सनमा इन्भल्भ नै भएन त्यो होइन, घरमै बसेर पैसा पाइरहेको छ। सो त्यही भएर यो फ्याक्ट्रीको कस्ट त भएन, प्रोडक्सनको कस्ट त भएन त्यो है। सो त्यही भएर so during which time he was paid by the company, during the 3 months to company There is a temporary worker in place of the individual of work भनेर भनेको छैन, त्यसको सट्टामा अर्को टेम्पोररी वर्कर ल्यायो भनेर भनेको छ, ठिक छ। So how should the cost of the payment to the injured person of work be treated in cost accounting system भनेर भनेको छ। त्यसो भए त्यो मान्छेलाई जुन पेमेन्ट गरिरहेको छ त्यो चाहिँ तपाईँले कसरी ट्रिट गर्नुहुन्छ भनेर भन्दैछ। अब जुन त्यो लेबर इन्ज्योर्ड भएको छ नि त्यसलाई कसले पेमेन्ट गर्छ त? हाम्रो कम्पनीमा, सबै कम्पनीमा के हुन्छ त? एचआर डिपार्टमेन्ट हुन्छ, ह्युमन रिसोर्स डिपार्टमेन्ट हुन्छ होइन। जस्तै हायर गर्ने, फायर गर्ने होइन, कसैलाई पेमेन्ट गर्ने, पर्सनल पेमेन्टहरू गर्ने होइन, पर्सनल भनेको त्यो पेमेन्टहरू, स्यालेरीहरू दिने होइन। सो त्यो कुराहरू भयो। सो त्योहरू भनेको कसले दिन्छ त? जस्तै तपाईँले कुनै पनि ठुलो कम्पनीमा पेमेन्ट गरेर स्यालेरीको कुरा गर्नको लागि कहाँ गर्नुपर्ने हुन्छ त? एचआर डिपार्टमेन्टमा गर्नुपर्ने हुन्छ। ओके, जबको लागि तपाईँले रिज्युमे कहाँ सबमिट गर्नुपर्ने हुन्छ? एचआर डिपार्टमेन्टमा। भन्नाले सबै वर्करहरूको तिनीहरूले हेर्छ त्यसरी चाहिँ है। म यो किन भन्दैछु, किनकि तपाईँको अन्डरस्ट्यान्डिङ होस् भनेर है। अब तपाईँहरूले कति ठाउँ मेबी काम गरेको बेला त्यो ठाउँ नहोला, तर हामी अब ठुलो ठुलो कम्पनीमा पनि काम गरेको छौँ उता इन्डिया हुँदाखेरि होइन। सो त्यही भएर यदि कुनै पनि इस्यु छ भनेपछि स्यालेरीको इस्यु छ, पेमेन्टको इस्यु छ, यता छ उता छ, सो होइन जबहरू चाहिएको छ भनेपछि सबै एचआर डिपार्टमेन्टमा सबमिट गर्नुपर्ने हुन्छ। ओके, र एचआर डिपार्टमेन्टलाई नै कल गर्नुपर्ने हुन्छ। सो त्यही भएर टर्म रिलेसन राम्रो छ तपाईँको एचआर डिपार्टमेन्टसँग भनेपछि तपाईँको स्यालेरी भनेको ठ्याक्क दिनमा आइहाल्छ, नत्र तपाईँको पेमेन्ट डिले भइरहेको हुन्छ। ओके, सो त्यस्तो हुन्छ कति कम्पनीमा, सबै कम्पनी त भन्दिनँ, सो कति कम्पनीमा त्यस्तो हुन्छ। So if factory workers were injured at work and as a result was absent होइन, सो यसलाई अझ पनि पेमेन्ट गरिरहेको छ भनेपछि यो A number, the cost should be ignored as the wages of the temporary worker are charged to production. यो कस्ट इग्नोर गर्न सकिन्छ त? सकिँदैन। सो त्यही भएर होइन कस्ट अकाउन्टिङ कसरी गर्छौँ त? सो यस सोधेको के छ, how should the cost of the payment to injured person of works to be treated. यो इन्ज्योर्ड कस्ट यस यही सोधेको छ। इन्ज्योर्ड वर्करलाई जुन पेमेन्ट गरिराख्नु भएको छ त्यो कसरी ट्रिट गर्नुहुन्छ, कहाँ खर्च लगाउनुहुन्छ त? त्यो कतै त गर्नु पर्यो नि त, फ्रीमा त पैसा दिएर त त्यो कस्टै मेन्टेन नगर्ने त हुँदैन। सो त्यही भएर इग्नोर the cost यो भएन। बी नम्बर भनेको the cost be treated as a direct production. Direct प्रोडक्सनमा आएकै छैन, प्रोडक्सनमा काम गरेकै छैन भनेपछि कसरी डाइरेक्ट प्रोडक्सनमा गर्छौँ त होइन? सो यो पनि गलत भइहाल्यो। सी नम्बर हेरौँ, the cost should be treated as indirect production. Indirect production cost पनि छैन, त्यो फ्याक्ट्रीमै आएकै छैन भनेपछि इन्डाइरेक्ट प्रोडक्सन कस्ट कसरी भइहाल्यो? त्यो हुन्छ त? इन्डाइरेक्ट प्रोडक्सन कस्ट हुँदै हुँदैन, फ्याक्ट्रीमा आए पो त्यो इन्डाइरेक्टली इन्भल्भ हुन्थ्यो त प्रोडक्सनमा, इन्जर्ड भएर घरमा बसेको छ है। सो त्यही भएर तपाईँको यो पनि भएन। त्यसै D number, the cost should be treated as administrative overhead. Yes, HR भनेको कहाँ हुन्छ त? एडमिनिस्ट्रेटिभमा बस्छ, अफिसमा बस्छ। सो त्यही भएर cost should be treated as administrative overhead and the responsibility of the human resource management department. कुरा बुझ्नुभयो? सो एचआर डिपार्टमेन्टको रेस्पोन्सिबिलिटी हो। सो डी नम्बर एन्सर भइहाल्छ। सबैजनालाई क्लियर छ? क्लियर छ सबैजनालाई? यस, धेरै राम्रो है। मैले यत्रो राम कहानी किन सुनाएको हो, यसरी यसरी हुन्छ भनेर, किनकि तपाईँहरूको यो कहानीहरू भयो भने नि तपाईँले ठ्याक्क कनेक्ट गर्न सक्नुहुन्छ कि एक्जाममा, ए यस्तो कुरा छ भनेपछि यसले पेमेन्ट गर्छ, सो त्यही भएर त्यसरी हुन्छ, यो एक्चुअलमा हुन्छ है। सो त्यही भएर त्यो यतिकै सुनाएको होइन, त्यो एक्चुअलमा हामी त्यही थ्रु गएको छौँ, सो त्यसरी भनेको। ओके, सो त्यो त्यसपछि 30 नम्बर है। सो 30 नम्बर यो लास्ट क्वेसन छ होइन, सेकेन्ड लास्ट क्वेसन छ 30 नम्बर। सो 30 नम्बर हेर्नुहोस् है सबैजना। ओके, डाइरेक्टली एक दुई सिप चिया लिइहाल्छु। आजकल दुधको चिया खाँदैन, दुधको चिया मगायो भने एक घन्टापछि क्लास सकेपछि जेनरली त्यो याद आउँछ चियाहरू। एक घन्टापछि खायो भने मजा आउँदैन, सेलाइसकेको हुन्छ पुरै। अस्ति कृष्णजीले भन्नुभएको थियो चुस्कीमा छ दुधको चियाको मजा चाहिँ होइन। र ग्रिन टीहरू मगायो भने चाहिँ एक घन्टापछि खाए पनि केही फरक पर्दैन होइन। सो 30 नम्बर हेर्नुहोस् है, 2 grades of direct labour workers are employed भनेर भनेको छ। ओके, सबैजना यो क्वेसन चाहिँ ध्यान दिएर सुन्नुहोस् होइन, रमाइलो छ क्वेसन भनेको, तर एकदम सजिलो छ, तपाईँहरूलाई मेबी कम्प्लिकेटेड लाग्न सक्छ। ओके, सो कम्प्लिकेटेड नबनाउने, जे हाम्रो कन्सेप्ट पढेको छ नि त्यो कन्सेप्ट तपाईँले ध्यान राख्नु होला। तपाईँहरूको इक्जाममा यस्तो क्वेसनले धेरै कन्फ्युजन क्रिएट गरिदिन सक्छ। ओके, के के भनेको छ, के के भनेको छ हेरौँ है। 2 grades of direct labour workers are employed होइन, दुईटा पहिला सुरुमा सिधै पढाउँछु इक्जाममा कसरी हुन्छ, त्यसपछि बिस्तारै पढाउँछु है। So 2 grades of direct labours workers are employed in a production department of a manufacturing company. There are 40 grades 1 employees and 20 grades 2 employees.
All employees work on a basic week of 40 hours. Grade 1 employees are paid rupees 1000 per hours and grade 2 employees are paid rupees 1500 per hours. ठिक छ। If employees work any overtime, they are paid at time of one third of। केही बुझिराख्नु भएको छ, केही बुझ्नु भएको छैन? म आफै बुझेको छैन, तपाईँहरूले के बुझ्नुहुन्छ होइन? केही बुझ्नु भएको थियो? केही पनि बुझ्यो, एउटा पढे मात्र भयो है। सो यो मैले किन गराएको भनेपछि तपाईँको रिभिजन पनि कहिले पनि यसरी नगर्नु होला होइन। अहिले रिभिजनको कुरा म गर्छु। सो कहिले पनि आफूले पनि रिभाइज गर्दाखेरि या कहिले पनि आफूले क्वेसन पढ्दाखेरि यसरी कहिले पनि नपढ्ने, तपाईँको टाइम वेस्ट हुन्छ। त्यो इक्जाममा पनि यसरी पढ्नुभयो भने टाइम वेस्ट हो, फेरि तपाईँले घरिघरि पढ्नुपर्ने हुन्छ क्वेसनहरू है। सो एकदम सजिलो तरिका के छ, बिस्तारै पढ्ने, बुझ्दै पढ्ने, एकचोटि पढे पुगिहाल्छ तपाईँको है। र जे पढिरहेको छ पेन्सिलले तपाईँले अन्डरलाइन गरिदिने है, पेन र पेन्सिलले तपाईँले अन्डरलाइन गरिदियो भने त्यति त पाइन्छ। सो होइन, सो त्यसरी गरिदियो भने तपाईँको अन्डरस्ट्यान्डिङ क्लियर हुन्छ, ए यहाँ यहाँ फोकस गर्ने पोइन्ट छ भनेर होइन। त्यसरी अन्डरलाइन गरिदियो भने तपाईँको फोकस पोइन्ट हुन्छ। या हल्का एकदम बिस्तारै यसरी लगाइदिने कि होइन, बिस्तारै भन्नाले जसै लगाए पनि हल्का मात्र हुनु पर्यो, नत्र तपाईँको क्वेसन पेपरमा त्यसरी केरमेट गर्न चाहिँ मिल्दैन होइन। So two grades of a direct labour होइन, के भनेको छ, two grades of a direct labour workers are employed in a production department of a manufacturing company. एउटा म्यानुफ्याक्चरिङ कम्पनीको प्रोडक्सन डिपार्टमेन्टमा दुईटा ग्रेड्स अफ डाइरेक्ट लेबर छ। दुईटा ग्रेड्स अफ डाइरेक्ट लेबर भनेको के हो त, दुईटा स्तर भएको के है। जस्तै मानौ कुनै स्किल्ड लेबर our होला, कुनै स्किल्ड लेबर होला, कुनै अनस्किल्ड लेबर होला। सो टु दुईटा होइन, अब दुईजना, एउटा स्किल्ड छ एउटा अनस्किल्ड छ। सो दुईटा ग्रेडमा बाँडिएको छ लेबर भनेको होइन, म्यानुफ्याक्चरिङ कम्पनीको प्रोडक्सन डिपार्टमेन्टमा। सो हामीले बुझ्नुपर्ने कुरा भनेको two grades of direct labour workers छ, ठिक छ। त्यसपछि प्रोडक्सन डिपार्टमेन्टको कुरा गरेको छ। त्यसपछि यहाँ हेरौँ है, there are 40 grade 1 employees होइन, ग्रेड 1मा र ग्रेड 2मा त्यसरी डिस्ट्रिब्युट गरिएको छ। ग्रेड 1मा कतिजना इम्प्लोइज छ त, there are 40 grade 1 employees भनेर भनेको छ। र ग्रेड 2मा कति छ त, and 20 grade 2 employees भनेर भनेको छ। अब कुरा बुझ्नुभयो, ए ग्रेड 1 र ग्रेड 2 रहेछ। ग्रेड 1मा चाहिँ 40 जना रहेछ, ग्रेड 2मा चाहिँ कतिजना रहेछ, 20 जना रहेछ। ठिक छ, राम्रै कुरा हो। ग्रेड हामीले छुट्याइदिउँ, यहाँ लेख्दै गरौँ होइन, म यहाँ लेख्दै गरिहाल्छु। सो ग्रेड 1 ग्रेड 2, यसमा कतिजना छ, 40 जना छ, यसमा 20 जना छ होइन। यसै छुट्याउन त मिलिहाल्यो नि, तपाईँले रफमा पनि लेख्न सकिहाल्नुहुन्छ त्यो त होइन। कि त फेयर छ भने फेयरमा पनि तपाईँले क्वेसनमा जे दिएको छ त्यो तपाईँले फेयरमा पनि लेख्न सकिहाल्नुहुन्छ। ओके, जसरी हामीले भर्खरै लेखिदियौँ भनेपछि यो तपाईँले लेखिदिनु भयो भने फेरि यो पार्ट तपाईँले क्वेसनमा पढ्नु पर्दैन। ओके, सो त्यसरी यो सो त्यहाँबाट तल लेखिदिएको, यसरी इक्जाममा पनि यसरी नै गर्दा हुन्छ। त्यसपछि all employees work on a basic wage of 40 hours भनेर भनेको छ है। सबै इम्प्लोइज भनेको कसै, all employees work on a basic week of 40 hours, सबै इम्प्लोइज भनेको कसै काम गरिरहेको छ त, ए ग्रेड 1 को कुरा गरेको छ। All employees work on a basic week of, okay एक दुईवटा सेन्टेन्स पढौँ त। All employees work on a basic week of 40 hours, ठिक छ, 40 hours. Grade 1 employees are paid rupees 1000 per hours and grade 2 employees are paid 1500 per hours. Grade 1 भनेको कति पाइरहेको छ, 1000 पर आवर्स। ग्रेड 2 भनेको कति पाइरहेको छ, 1500 पर आवर्स पाइरहेको छ, ठिक छ। ओके, सो यिनीहरूको क्यालकुलेसन होइन, कति कति पाएको छ भने त्यो त हामीले दिएकै छ होइन। सो 1500, 1000 र 1500 दिएको छ। त्यसपछि if employees work any over time होइन, they are paid at the time end 1/3 premium. र कोही पनि इम्प्लोइजले यदि ओभर टाइम पेमेन्ट, ओभर टाइम काम गर्छ भनेपछि बेसिक त पाउँछ पाउँछ, प्लस 1/3 पाउँछ बेसिकको। जस्तै 1/3 भनेको 100को तपाईँको 33.33 रुपिस भइहाल्यो होइन। सो त्यसरी 100को 33.33 पर्सेन्टेज होइन। सो त्यसरी तपाईँको 33.33 पर्सेन्टेज एक्स्ट्रा पाउँछ ओभर टाइम गरेको। So grade 2 employees are paid 1500 per hours. If employees work any overtime, they are paid के अरे, they are paid at times and 1/3, a premium of 1/3 over the basic rate, ठिक छ। There are also 5 support workers होइन। अब 5वटा सपोर्ट वर्कर पनि छ अरे है। 5वटा सपोर्ट वर्कर भनेको अब यिनीहरूसँग काम, अब यिनीहरूलाई सपोर्ट गर्नको लागि के, अब तिनीहरूको स्पेसिफिक वर्क चाहिँ छैन सपोर्टवालाको। सपोर्टवाला भनेको के त, सपोर्ट गर्नको लागि, स्पेसिफिक कुनैमा इन्भल्भ चाहिँ हुँदैन, तर सपोर्ट गरिदिन्छ, जहाँ जहाँ जरुरी छ त्यहाँ गएर सपोर्ट गरिदिने। So there are also 5 support workers such as maintenance engineer who are paid rupees 1200 per hours है। सपोर्ट वर्कर्स पनि रहेछ, सपोर्ट वर्कर्स पनि रहेछ, जसलाई चाहिँ कति पाइरहेको छ त, who are paid 1200 per hours for a basic 40 hours week भनेर भनेको छ, ठिक छ। 40 आवरको घन्टामा कति पेमेन्ट गरिरहेको छ त, 1200 पेमेन्ट पर आवर गरिरहेको छ, ठिक छ। सो ड्युरिङ विक 23, होइन, अब 23 विकको कुरा गरेको छ। During week 23, the grade 1 employees are support workers and each paid for 40 hours भनेर भनेको छ। Grade 1 employees are support and support ए ग्रे के अरे grade 1 employees and support workers each paid for 40 hours भनेर भनेको छ। यहाँ हेर्नुहोस् है, तपाईँलाई के भनेको छ? 40 आवर, होइन? ग्रेड 1 को मान्छेलाई कति पेमेन्ट गरेको छ त? 40 hours payment. Grade 1 employees and support workers is paid for 40 hours भनेर भनेको छ, ठिक छ है। यसलाई कति पेमेन्ट गर्यो त? 40 घन्टाको पेमेन्ट गर्यो। And the grade 2 employees were paid for 46 hours. यसलाई कति पेमेन्ट गर्यो त? Grade 2 employees were paid 46 hours भनेपछि पेमेन्ट कति कतिको गरेको छ त? जस्तै यो 40 जना, ग्रेड 1 भनेको 40 जना छ, यसलाई कति घन्टाको पेमेन्ट गरेको छ? 40 आवर्सको पेमेन्ट गरेको छ, होइन? र ग्रेड 2 भनेको 20 जना छ, त्यसलाई कति घन्टाको पेमेन्ट गरेको छ? 46 आवरको पेमेन्ट गरेको छ। 46 आवर्स, 46 आवर्स, होइन? एचआर मात्र लेखिदियो आवर्सलाई, होइन? बुझिहाल्नुहुन्छ। एचआर, एचआर है। ओके, अब यो आवर्स भइहाल्यो। सो यति due to difficulties with some equipment, 250 hours of grade 1 labor and 100 hours of grade 2 labors were recorded as idle time in the week भनेर भनेको छ है। ओके, सो केही डिफिकल्टीको कारणले 250 hours of grade 1 labor र 100 hours of grade 2 लेबरहरूले कामै गरेन, आइडियल भइदियो है। Grade 1 labor and 100 hours of grade 2 labor idle भइदियो, आइडियल टाइम भइदियो। अब एउटा कुरा हेर्नुहोस् है, तपाईँलाई के सोधेको छ? Calculate the direct labor cost and indirect labor cost in week 23 भनेर भनेको छ। तपाईँलाई के निकाल्नु छ? डाइरेक्ट लेबर कस्ट निकाल्नु छ, इन्डाइरेक्ट लेबर कस्ट निकाल्नु छ विक 23 को है। सो विक 23 को निकाल्नु छ। हामीलाई डाइरेक्ट लेबर कस्ट र इन्डाइरेक्ट लेबर कस्ट के छुट्याउन सक्छौँ? डाइरेक्ट लेबर कस्ट र इन्डाइरेक्ट लेबर कस्ट छुट्याउन सक्छौँ? यसरी कन्सेप्चुअली हामीले के पढेको छौँ त? जुन एक्चुअलमा प्रोडक्सनमा रिलेटेड छ, प्रोडक्सनसँग इन्भल्भ छ भनेपछि त्यो डाइरेक्ट कस्टमा जान्छ। जुन प्रोडक्सनसँग रिलेटेड छैन त्यो भनेको इन्डाइरेक्ट कस्टमा जान्छ। अब यो पुरै सिनारियो तपाईँले क्वेसन बुझिहाल्नुभयो, सबै क्वेसन बुझिहाल्नुभयो, सबैजनालाई क्लियर छ क्वेसन? क्वेसन सबैजनालाई क्लियर छ? यस, क्वेसन क्लियर छ भनेपछि हामीले के के बुझ्यौँ त एकचोटि सरर, होइन? तपाईँले यसरी क्वेसन त पढिसक्नुभयो, अब हल्का दिमागमा एनालाइज गर्नुहोस् त, तपाईँको के के भएको छ त? जस्तै दुईटा ग्रेडको लेबर छ, एउटा सपोर्ट गर्ने लेबर पनि थियो। सपोर्ट गर्ने लेबर भनेको डाइरेक्टली इन्भल्भ हुँदैन भनेपछि त्यो डाइरेक्ट कस्टमा जान्छ कि इन्डाइरेक्ट कस्टमा जान्छ? सपोर्ट गर्ने मान्छे थियो भनेपछि त्यो इन्डाइरेक्ट कस्टमा गयो। एकदम सही कुरा भन्नुभयो, होइन? सपोर्ट गर्ने मान्छे भनेको कतिजना थियो त? 5 जना थियो। सो यो भनेको इन्डाइरेक्ट कस्ट भयो, डाइरेक्ट कस्टमा जाँदै जाँदैन यिनीहरू। अर्को कुरा भनेको इन्डाइरेक्ट कस्टमा कुन जान्छ त? जुन एक्चुअलमा प्रोडक्सनमा इन्भल्भ छ तर जुन आइडियल भइसकेको छ, जुन बसी बसी तिनीहरूले पैसा पाएको छ, जसले काम गरेको छ, एक्चुअलमा त्यो टाइम पिरियडमा प्रोडक्सन भएको छैन, त्यो पनि तपाईँको इन्डाइरेक्ट कस्टमा जान्छ। आइडियल आवर्स पनि इन्डाइरेक्ट कस्टमा जान्छ। एकदम सही भन्नुभयो। त्यसपछि जुन ओभर टाइम प्रिमियम, होइन, यहाँ ओभर टाइम प्रिमियमको कुरा पनि गरेको थियो कता, होइन? सो यहाँ ओभर टाइम प्रिमियमको कुरा गरेको छ, 1/3 तपाईँले ओभर टाइम प्रिमियम, एकदम सही। सो ओभर टाइम प्रिमियम पनि गरेको छ, सो त्यो पनि इन्डाइरेक्टमा जान्छ, हो कि होइन? यस, त्यो पनि इन्डाइरेक्टमा जान्छ। भनेपछि सिम्पली जति हामीले डाइरेक्टली पेमेन्टको भन्नाले प्रोडक्सनको बेला पेमेन्ट गरेको छौँ, होइन, त्यो भनेको डाइरेक्ट लेबरमा गयो। जति हामीले सपोर्टवालालाई, आइडियल लेबरलाई, ओभर टाइमलाई दिएको छन् त्यो भनेको के भयो त? इन्डाइरेक्टमा गयो, हो कि होइन? सो त्यति हो कुरो भनेको है। यस, ठिक छ है। ओके, सो यहाँ हेर्नुहोस् है, सो कति घन्टा काम गरेको छ भनेपछि पहिला डाइरेक्ट कस्ट निकालौँ, होइन? ओके, पहिला सबै छुट्याइदिउँ कति कति दिएको छ, कति कति दिएको छैन भनेर, होइन? सो यहाँ हेर्नुहोस् है, यिनीहरूको पेमेन्ट भनेको कति दिएको छ त? जस्तै ग्रेड 1 को यसको पेमेन्ट कति थियो? Grade 1 employees are paid rupees 1000, होइन? Rate per hour, rate per hour grade 1 को कति छ? ग्रेड 1 को रेट पर आवर 1000, 1000। त्यसपछि grade 2 employees are paid 1500 per hour, होइन? र ग्रेड 2 को कति छ? 1500, 1500 छ। त्यसपछि, होइन, त्यसपछि If employees were work overtime, they are paid at the time of the one third. ठिक छ। र ओभर टाइम पे भनेको कति छ? ओभर टाइम पे भनेको 1/3, त्यो हामीले अहिले निकालिहाल्छौँ ल, ठिकै छ हैन। सो त्यसपछि या ओभर टाइम रेट पनि निकालौँ, ओभर टाइम या एकछिनमा निकालिहाल्छौँ। आइडियल our भनेको दुवैको कति छ? आइडियल our भनेको during week 3, grade 1 employees support worker is 40 hours and grade 2 employees were paid 46 hours. Due to the difficulties, 250 hours of grade 1, 250 hour भयो of grade 1 labor and 100 hours of grade 2 labor. 100 hours of grade 2 labor were recorded as ideal time. यति भनेको आइडियल टाइम छ हैन? यस। त्यसो भए प्रोडक्सन टाइम भनेको कति भयो त? टोटल प्रोडक्सन टाइम भनेको जस्तै 40 इन्टु 40 भनेको टोटल कति भयो त? टोटल 40 4 4 जा 16 भनेपछि 1600 आवर्स टोटल। पहिला यो टोटल our लेखौँ है, पहिला टोटल our लेखिदिउँ ल, त्यसपछि आइडल our लेखौँ ल। यो हल्का सिफ्ट गरिदिउँ अनि सजिलो हुन्छ। टोटल आवर्स, यो टोटल आवर्स यहाँ लेखिदिउँ, बेटर हुन्छ हैन। टोटल आवर्स भनेको कसरी निकाल्छौँ त? 40 जना छ, 40 घन्टा काम गर्छ भनेपछि 1600 घन्टा भयो हैन। 1600 equals to 1600 hours. र 20 जना छ, 46 घन्टा काम गरेको छ भनेपछि यो कति भयो? 20 जना छ, 46 घन्टा काम गरेको छ, यो कति भयो क्यालकुलेट गर्नुहोस् त। टोटल 920 घन्टा is equal to 920 hours. Total hours भनेको यतिको पेमेन्ट पाएको छ यिनीहरूले, हो कि होइन? यति काम गरेको छ। जस्तै टोटल आवर्स भनेको कसरी निकाल्यो भने त 40 घन्टा छ, 40 घन्टाले 40-40 घन्टा काम गरेको छ भनेपछि कम्पनीले टोटल पेमेन्ट कति आवर्सको गर्यो होला त? 1600 घन्टाको गर्यो होला। र त्यसै गरी ग्रेड 2 लाई 20 जना छ, 46 घन्टा काम गरेको छ, टोटल पेमेन्ट कति आवर्सको गरेको होला त? 920 घन्टाको गरेको होला हैन। यहाँबाट तपाईँको आइडियल आवर्स निकाल्नुहोस् हैन, आइडियल आवर्स अनि त्यसपछि प्रोडक्टिभ our निस्किहाल्छ। भन्नाले आइडियल आवर्स कति थियो त? ग्रेड 1 वालाको 250 घन्टा थियो हैन, 240 आवर। त्यसपछि ग्रेड बी वालाको, सरी यो ग्रेड बी वालाको थियो 250 क्या, 250 hours of grade 1 and 100 hours of grade 2, ठिक छ, 100 hours of grade 2, okay. So यो 1600 घन्टामा 250 घन्टा भनेको आइडियल भयो भनेपछि प्रोडक्टिभ our हामीले निकाल्न सक्छौँ, मजाले निकाल्न सकिन्छ। प्रोडक्टिभ our हैन, प्रोडक्टिभ our कति भयो त? प्रोडक्टिभ 1600 माइनस 250 भनेको 1350, 1350। त्यसपछि 920 माइनस 100 भनेको 820। यो भनेको एक्चुअलमा यिनीहरूले काम गरेको छ, हो कि होइन? 1350 घन्टा र 820 घन्टा भनेको यिनीहरूले के गरेको छ? एक्चुअलमा काम गरेको छ, एकदम सही है। त्यसपछि हैन, त्यसपछि अब निकालौँ ल, कस्ट अफ डाइरेक्ट र इन्डाइरेक्ट निकाल्दा भइहाल्छ। Calculation of direct cost and direct labor cost and indirect labor cost and indirect labor cost. तपाईले छुट्याएर पनि निकाल्न सक्नुहुन्छ, पहिला डाइरेक्ट निकाल्ने त्यसपछि इन्डाइरेक्ट निकाल्ने, कि त तपाईले सँगै पनि निकाल्न सक्नुहुन्छ। ओके, सो सँगै निकाल्यो भने तपाईको दुईटा फर्मेट बनाउनु पर्ने हुन्छ, एउटा डाइरेक्ट कस्टको फर्मेट बनाउने, त्यसपछि इन्डाइरेक्टको बनाउने र एउटा पार्टिकुलर्सको बनाउने। ओके, त्यसरी, नत्र तपाईले छुट्याएर निकाल्नुहुन्छ भने सबै फेरि रिपिट गर्नुपर्ने हुन्छ हैन। सो त्यही भएर एउटैमा बनाइदिउँ। जस्तै यहाँ पार्टिकुलर्स भइहाल्यो, डाइरेक्ट कस्ट भइहाल्यो, डाइरेक्ट लेबर कस्ट, यता इन्डाइरेक्ट लेबर कस्ट। हैन, यो भइहाल्यो। सो पार्टिकुलर्समा हामीले ग्रेड 1 को बाट निकालौँ, हैन। सो ग्रेड 1 लेबरको, ग्रेड 1 लेबर यसलाई कति पेमेन्ट गरेको छौँ? डाइरेक्टमा कति पेमेन्ट गरेको छौँ? यो डाइरेक्टली प्रोडक्सनसँग कति रिलेटेड छ त? 1350 घन्टा रिलेटेड छ, हो कि होइन? सो त्यही भएर डाइरेक्टली 1350 घन्टा, 1350 घन्टा इन्टु तपाईँको कति, एक घन्टाको कति पेमेन्ट गरेको छौँ यसलाई? कति थियो? ए रेट त हामीले लेख्दै गरेनौँ, रेट पर आवर यसको 1000 थियो सायद, होइन? 1000 थियो र ग्रेड 2 को 1500, 1500 per hour, per hour. Premium time अहिले लेखेको छैन। सो 1350 इन्टु 1000, 1350 इन्टु 1000 भनेपछि यो कति भयो? 13,50,000। ओके, 1,350,000 यो है। अब आइडियल टाइम यसैको ग्रेड 1 को आइडियल टाइमको हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ यिनीहरूलाई, होइन? सो यो भनेको 250 भनेको इन्डाइरेक्ट, होइन? आइडियल टाइम 250, 250 घन्टा यसलाई कति पेमेन्ट गरेको छौँ? 1000 को दरले, होइन? Is equal to कति भइहाल्यो? कति भइहाल्यो यो? 2,50,000, 2,50,000, होइन? यो भनेको इन्डाइरेक्ट भइहाल्यो। त्यसपछि तपाईँको ग्रेड 2लाई, ग्रेड 2 लेबर, ग्रेड 2 को लेबरलाई हामीले कति पेमेन्ट गरेको छौँ? डाइरेक्टमा कति गइहाल्छ? 820 घन्टा, होइन? 820 घन्टा प्रोडक्टिभ आवर्स छ। सो 820 आवर्स इन्टु यसलाई कति पर घन्टा कति छ? 1500 छ। सो यो कति भइहाल्यो? 12,30,000, 1,230,000। ओके, त्यसपछि यसको आइडियल टाइमलाई कति पेमेन्ट गरेको छौँ? आइडियल टाइम यसको कति छ? 100 घन्टा छ। 100 इन्टु 1500 इक्वल्स टु कति भइहाल्यो? 1,50,000, 150, होइन? अब यो दुइटैको हामीले पेमेन्ट गरिसक्यौँ। अर्को कुरा भनेको तपाईँको डाइरेक्टमा त सबै कस्ट आइसक्यो, हो कि होइन? अरू केही डाइरेक्ट कस्टमा आउँछ त? डाइरेक्ट कस्टमा अरू पनि केही आउँछ त? आउँदैन नि त, आउँदैन, होइन? किनकि डाइरेक्टली जुन प्रोडक्सनमा भएको थियो त्यो भनेको हामीले गरिसक्यौँ, होइन? अब इन्डाइरेक्ट कस्टमा मात्र आउँछ। इन्डाइरेक्ट कस्टमा कुन आउँछ? जुन तपाईँले ओभर टाइम दिनुभएको छ त्यो आउँछ र अर्को भनेको त्यो सपोर्ट स्टाफवाला थियो त्यसको कस्ट आउँछ। सो त्यही भएर ओभर टाइम प्रिमियम है, over time premium. Over time कति घन्टा काम गरेको छ?
सर, क्वेसनमा माथि भनेको छ नि all employee work a basic week of 40 hours भने हा, तल चाहिँ paid grade 2 employee were paid for 46 hour भने नि, 6 our over time होइन र?
सो यहाँ हेर्नुहोस् है, 40 घन्टा भनेको तपाईँको रेगुलर काम गरेको छ, होइन? 40 घन्टा भनेको र ग्रेड 2 भनेको 46 आवर्स छ भनेपछि ओभर टाइम भनेको 6 आवर्स भयो। एकदम सही। Over time is equal to, यहाँ नोटमा म लेखिदिन्छु, नोट रेगुलर टाइम वर्क भनेको 40 hours, grade 2 worked for 46 hours. The overtime equal to 6 hours, हैन? सो यहाँ 40 घन्टा तपाईँको रेगुलर काम, हैन?
There are 40 grade one, कहाँ गयो यहाँ? 40 आवर्स होइन? बेसिक विक भनेको कति छ त? एक हप्तामा कति काम गर्छ त? 40 आवर्स। अब यहाँ ग्रेड टूले चाहिँ कति काम गरेको छ? 46 आवर्स काम गरेको छ। ग्रेड वानले चाहिँ 40 आवर्स नै काम गरेको छ, तर ग्रेड टूले चाहिँ 46 आवर्स काम गरेको छ। सो त्यही भएर 6 आवर्स भनेको ग्रेड टूको ओभर टाइम भयो। सो ओभर टाइम प्रिमियम तपाईँको इन्डाइरेक्ट कस्टमा गइहाल्छ। सो इन्डाइरेक्टमा कस्टमा तपाईँको कति भयो? 20 जना छ होइन? सो 20, 20 जना छ ग्रेड टूमा, इन्टु तपाईँको 6 आवर्स है, इन्टु 20 इन्टु 6 भनेको तपाईँको टोटल कति भयो? इन्टु तपाईँको यसलाई रेट कति छ त? बीलाई तपाईँले कति तिरिराख्नु भएको छ? 1500 तिरिराख्नु भएको छ। So 20 into 6 into 1500। र यो 46 आवर्स एकजनाको काम गरेको छ है, एकजनाको कुरा गरेको छ। सबैले 40 40 आवर्स काम गर्छ, यिनीहरूले चाहिँ 46 आवर्स काम गर्यो। सो त्यही भएर हरेकजनाले 6 6 our extra काम गरेको छ। सो त्यही भएर 20 जना छ भनेपछि 6 6 घन्टा हरेकजनाले काम गरेको छ है। सो 20 इन्टु 6 भनेको ओभर टाइम आवर्स भइहाल्यो, इन्टु तपाईँको 1500 भनेको बेसिक पे भयो, प्लस होइन यहाँ तपाईँको इन्टु जस्तै यहाँ हेरौँ है, यो 46 आवर्सकै हामीले ग्रेड टूमा निकालिसकेको थियौँ होइन। जस्तै यो यसमा 46 आवर्स जुन छ होइन बेसिक पे त्यो निस्किसकेको छ, बाँकी तपाईँको 1/3 मात्र आउँछ। सो 1/3 आइहाल्छ। सो यो कति भइहाल्छ? 60,000। ओके, 60,000 है। त्यसपछि लास्टमा जुन सपोर्ट स्टाफ थियो, सपोर्ट वर्कर, सपोर्ट वर्कर्स भनेको कतिजना छ? 5 जना छ होइन। यसमा हुँदैन, यसमा हुँदैन। सपोर्ट वर्कर्स भनेको कति छ? 5 जना छ, 5 सपोर्ट वर्कर्स छ। यिनीहरूलाई 1200 पेमेन्ट गरिरहेको छ, कति आवर्सको लागि? 40 घन्टाको लागि होइन। सो यस, सो 5 जना छ, 40 आवर्स इन्टु 1200 भनेपछि कति आयो? 5 इन्टु 5 4 20 र 200 इन्टु 1200 भनेको 2,40,000, 2,40,000, 2,40,000 भनेपछि कति भयो टोटल? टोटल डाइरेक्ट र इन्डाइरेक्ट कस्ट तपाईँको डाइरेक्ट कस्ट कति भयो, इन्डाइरेक्ट कस्ट कति भयो टोटल? डाइरेक्ट कस्ट 25,80,000, 2,00,580 र यता इन्डाइरेक्ट कस्ट 7,50,000। सो यहाँ तल अझ मेन्सन गरिदिउँ, hence yeah therefore direct labor hour, direct labor cost is equal to 2,580,000 र indirect labor cost is equal to 750। Okay, यो भइहाल्यो। अब अन्तिम क्वेसन हेरौँ है, लास्ट क्वेसन, यो क्वेसन हेरौँ।
सर।
हजुर।
एकैछिन माथि गर्नु, एकैछिन माथि गर्नु होला त्यो इन्डाइरेक्ट कस्टमा। यो 2.5 लाख रुपियाँ होइन, 2,50,000।
यो सबसे माथि?
हजुर, यो 2,50,000। 2,50,000 प्लस 1,50,000 भनेपछि कति? 4 लाख भयो होइन?
4 लाख।
अनि 4 3 7 लाख त भइरहेछ कि म जोड्न मिस्टेक गरिरहेको छु?
ए, 7 लाख भयो त। 2,50,000, 3,50,000, 4 लाख भयो।
7 लाख नै हो।
ए, 7 लाख नै हो नि होइन?
हो।
ए ओके, सबै क्यालकुलेसन माथिको चाहिँ ठिक छ?
छ सर, माथिको सबै क्यालकुलेसन ठिक छ।
ए ठिक छ, त्यसो भए 7 लाख हो।
बुकमा 7,50,000 दिएछ।
ए 7 लाख, ओके। सो इन्डाइरेक्ट कस्ट भनेको तपाईँको 700,000 भयो। यता डाइरेक्ट कस्टको चाहिँ ठिक छ?
डाइरेक्ट कस्टको चाहिँ ठिक छ।
ए, ठिक छ, ओके। सो सबैजनाले यो क्वेसन बुझ्नुभयो? यो क्वेसनमा जे जे दिएको छ नि सबै तपाईँहरूले चाहिँ के गर्नु होला, एकदम मजाले पहिला क्लियर गरेपछि घरिघरि क्वेसन चाहिँ पढ्नु पर्दैन, यसरी तपाईँले बनाइहाल्नु होला है। क्वेसन पढ्ने बित्तिकै तपाईँहरूले यस्तो डायग्राम बनाइदियो भने घरिघरि क्वेसन पढ्नु पर्दैन। सो त्यो सजिलो भइहाल्छ है। त्यसपछि एन्सर त एकदम सिम्पल थियो, क्वेसन हेर्दाखेरि चाहिँ एकदम कम्प्लिकेटेड थियो। त्यसपछि क्वेसन नम्बर 14 गरौँ है। क्वेसन नम्बर 14 के भनेको छ? A company has recorded the following sales revenue and selling and distribution overhead, sales revenue and selling and distribution overhead, okay। त्यसपछि over the most recent 8 time periods भनेर आठवटा पिरियडको तपाईँको के दिएको छ? सेल्स रेभेन्यू दिएको छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड पनि दिएको छ। During which price inflation has been insignificant भनेर भनेको छ, होइन? प्राइस इन्फ्लेसन भनेको इन्सिग्निफिकेन्ट छ। त्यसपछि तपाईँको के दिएको छ रिक्वायर्डमा? Using the high low method, calculate the expected selling and distribution overhead cost in period 9 when sales revenue expected to rupees 15 million भनेर भनेको छ। यो माथिको क्वेसन जस्तै रहेछ, सेम रहेछ, होइन? यो जुन क्वेसन हामीले गरेको छौँ, सेम क्वेसन छ, यस्तै छ, 11 नम्बर जस्तै है। सो यहाँ तपाईँको के दिएको छ? आठवटा पिरियड दिएको छ। यसमा पनि केही पनि गर्नु छैन। आठवटा पिरियडको आठवटा पिरियड लिनु छैन, दुईटा मात्रै लिने हो र सबसे हाइएस्ट लिने हो, सबसे लोएस्ट लिने हो, होइन? त्यसपछि तपाईँको जस्तै अघि मार्केटिङ कस्ट जसरी निकालेको थियो नि पर सेल्स भनेको, यसमा तपाईँको के निकाल्नु पर्छ त? Distribution, selling and distribution overhead per sales revenue निकाल्नु पर्ने हुन्छ, होइन? सो सबसे सुरुमा तपाईँको हाई लो मेथडमा highest cost of sales and distribution overhead minus lowest cost of sales and distribution overhead र यतातिर सेल्स रेभेन्यूको highest sales revenue, lowest sales revenue, त्यो निकाल्ने। त्यसपछि variable cost per rupees of sales revenue तपाईँको आइहाल्छ, सेम माथि जस्तै। र त्यसपछि तपाईँले एउटा निकाल्यो भने पर्सेन्टेज पनि आइहाल्छ। यो पर्सेन्टेज निकाल्यो भने तपाईँको फिक्स कस्ट आइहाल्छ, होइन? फिक्स कस्ट आइहाल्यो। फिक्स कस्ट निस्क्यो भने तपाईँको यो 15 मिलियन बनाउँदाखेरि चाहिँ कसरी आउँछ, त्यो सेम प्रोसेस सेम छ। कुरा बुझ्नुभयो? गर्न सक्नुहुन्छ तपाईँहरूले। सबै प्रोसेस भनेको सेम छ, केही पनि डिफ्रेन्ट छैन है। यहाँ त्यही हो, पहिला तिनवटा दिएको थियो, यहाँ आठवटा दिएको छ। सो सिम्पल हो। यो आठवटामै पनि सबसे हाइएस्ट र सबसे लोएस्ट निकाल्नु छ। यो आठवटैमा पनि सबसे हाइएस्ट कस्ट र सबसे लोएस्ट कस्ट, यसमा सबसे हाइएस्ट रेभेन्यू र सबसे लोएस्ट रेभेन्यू गर्न सक्नुहुन्छ। यो 14 नम्बर सेम माथि जस्तै छ। यस, यो होमवर्क भइहाल्यो। क्वेसन नम्बर कुन छ? Similar to question number 11, similar to question number 11 है। सो यो होमवर्क भइहाल्यो। अब अर्को कुरा भनेको, होइन, तपाईँहरूको रिभिजन कसरी गर्ने भनेर त्यो आज त ठ्याक्क टाइम सकिहाल्यो। म भोलि तपाईँहरूको सबै च्याप्टरमा रिभिजनहरू कसरी गर्ने एकचोटि म भोलि डिस्कसन गर्छु है। 10 मिनटमा त्यसमा 10-15 मिनट, होइन, तपाईँ एउटा प्लान्ड वेमा चाहिँ कसरी रिभिजन गर्ने सबै कुराहरू त्यो डिस्कसन गर्छु, किनकि अब तपाईँहरूको एक्जाम पनि नजिकै आइसक्यो है। सो लगभग तपाईँको अब कोर्सहरू पनि अब बिस्तारै बिस्तारै सकि नै सक्यो, होइन? अब एउटा लको बाँकी छ, त्यसपछि बिजनेस एन्ड फाइनेन्सको बाँकी छ, होइन? र यसमा तिन चारवटा च्याप्टर, त्यसपछि एसुरेन्समा तिन चारवटा च्याप्टर सकिहाल्छ तपाईँको, होइन? सो त्यही भएर अबदेखि नै तपाईँहरूले रिभिजन प्लानिङ गर्नु होला, होइन? सो भोलि म एकदम मजाले डिस्कसन गर्छु रिभिजन कसरी गर्ने भनेर है। ओके, हस् हस्, have an amazing day. Okay, see you tomorrow. Okay, bye bye. ल हस्, you too, have a nice day.